सूर्य ज्योति सावधिक जीवन बीमा योजना भन्ने छ। यो चाहिँ यो बिमाको योजनाहरू चाहिँ यस्तो छ, तपाईँले हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि तपाईँको न्यूनतम बिमाको रकम कतिको गर्न सक्ने रहेछ? 25,000को। 25,000को पनि गर्न सक्ने। जुन चाहिँ न्यूनतम बिमाको रकम भनेको के रहेछ? बिमाको रकम भनेको के रहेछ भन्नुहोस् त? हामीले गर्ने बिमाङ्क कतिबाट गर्ने, जस्तै अघि वर्ड टर्मिनोलोजीमा नि सरले पनि राख्नु भएको थियो, त्यसमा एक्जाम्पल सहित दिएको थियो। बिमाङ्क रकम हामीले कति गर्ने त्यो चाहिँ बिमाङ्क भयो होइन। त्यो धेरैलाई चाहिँ त्यो लाग्छ यतिको बिमा गर्न भनेर भन्दाखेरि तपाईँको चाहिँ ओहो यति पैसा एकैचोटि हाल्नुपर्ने हो कि भन्ने हुन्छ होइन। त्यो कुराहरू बिमाङ्क 25,000बाट कतिसम्म गर्न सकिन्छ त भन्दा आय स्रोतको आधारमा उसले असीमित गर्न सक्छ। अनि त्यसपछि तपाईँको बिमितको आय अनुसार आय इन्कम सोर्सले जति भ्याउँछ त्यो गर्न सकिन्छ। न्यूनतम बिमा अवधि भने कति गर्न सकिन्छ त? 5 वर्ष गर्न सक्छ। अधिकतममा कति सक्ने रहेछ? 54 वर्ष। भनेपछि 54 वर्ष भनेपछि किन त भन्दा न्यूनतम प्रवेश उमेर भनेको 16 वर्ष, त्यो कारणले गर्दा 54 वर्ष भएको हो। अनि अधिकतम प्रवेश उमेर भनेको 60 वर्षभन्दा माथि, भन्न चाहिँ 5 वर्ष भनेको छ, त्यो हिसाबले 10 वर्षसम्ममा गर्न पाउने हो, तर 5 वर्ष 60 वर्षभन्दा माथि 61 भइसकेपछि यो प्लान गर्न मिल्दैन। तपाईँको अधिकतम प्रवेश उमेर त्यो भयो। अनि तपाईँको समाप्ति उमेर भनेको चाहिँ तपाईँको 70 वर्षमा चाहिँ तपाईँले जुनै पनि प्लानमा गरे भने त्यो चाहिँ तपाईँको चाहिँ रिटर्न लिइसक्नुपर्ने हुन्छ। म्याच्योर टाइम चाहिँ त्यो चाहिँ बिमा प्राधिकरणको नै नियम हो, बिमा प्राधिकरणको नै नियम हो। तपाईँले 60 वर्ष 70 वर्षभित्रमा सबै प्रोडक्टको तपाईँको म्याच्योर लिइसक्नुपर्ने हुन्छ। अनि बिमा शुल्क भुक्तानी तपाईँले वार्षिक पनि गर्न सक्नुहुन्छ, अर्धवार्षिक पनि सक्नुहुन्छ, त्रैमासिक पनि तिर्न सक्नुहुन्छ। त्यसपछि बिमा अवधि बराबर भनेर भनेको छ। अब यसमा तपाईँको यो प्रोडक्टको अब योजनाको लाभहरू फाइदाहरू के के छ त हेर्नुहोस् है त। बिमा अवधि समाप्त हुने मिति तथा नियम अनुसार बोनस र एकमुष्ट रकम दिनेछ। हेर्नुहोस् है त, बिमा अवधिभित्र बिमितले कुनै पनि कारण मृत्यु भएमा पुरा बिमाको रकम र नियम अनुसार बोनस रकम एकमुष्ट, दुर्घटनाको कारण मृत्यु भएमा दोहोरो बिमा लाभ हुने। यसलाई चाहिँ सर्टकटमा के भन्छ, के भनेर भन्नुभएको थियो? एडिबी, एक्सिडेन्टल डेथ बेनिफिट पनि भन्छ, डबल बेनिफिट पनि जसरी गरे पनि भयो। दुर्घटनाबाट पूर्ण अशक्त भएमा बाँकी अवधिको बिमा शुल्क, यो भनेको यसलाई के भन्छ सर्टकटमा भन्नुहोस् त। हामीलाई त्यो कुराहरू पनि याद हुनुपर्छ है। तपाईँ एपमा चाहिँ सर्टकटमा हुन्छ, यो चाहिँ तपाईँको सबै नेपाली र इङ्ग्लिसमा कतिपय डिफ्रेन्स पनि हुनसक्छ प्रोनाउन्सिएसन होइन। दुर्घटनाबाट पूर्ण अशक्त भएमा बाँकी अवधिको बिमा शुल्क छुट हुने भनेर यसलाई के भन्छ भन्दा पिटिटी अन्तर्गत पर्मानेन्ट टोटल डिजेबल स्थायी रूपमा अङ्गभङ्ग हुँदाखेरि पिडब्लुबी पनि भन्छ, प्रिमियम वेब बेनिफिट पिडब्लुबी, जुन चाहिँ हामीले हाल्नुपर्ने किस्ता 100% छुट हुने भनेर भनेको छ। अनि त्यो अन्तर्गतमा एमआइबी पनि पाउँछ, पर्मानेन्ट टोटल डिजेबल अन्तर्गत नै एमआइबी, पिटिटी अन्तर्गत नै, अनि त्यसपछि पिडब्लुबी। यो चाहिँ तपाईँको एउटै सँगै जोडेर आउँछ। कहिलेसम्म आउँछ त भन्दाखेरि यो 10 वर्षसम्म। यो तपाईँको एमआइबी चाहिँ तपाईँको हामी 16 वर्षभन्दा माथिको ठुलोको हकमा चाहिँ तपाईँको 10 वर्षसम्म मात्रै आउने हो। यो भएको दुर्घटना भएको मितिले 10 वर्ष। अब कसरी दिन्छ त यो भन्ने कुरा यहाँले त्यो पनि हाम्रो बिमाङ्कलाई 120 ले भागा गरेर पनि निकाल्न सक्छ। जस्तै तपाईँको एउटा बिमितले 20 लाखको बिमा गरिएको छ भने त्यसलाई 20 लाखलाई डिभाइडेड बाई 120 गर्दाखेरि आउने रकम प्रत्येक महिना मासिक 120 किस्ता पनि हुन्छ। त्यसरी निकाल्ने एउटा यहाँहरूलाई फर्मुला त्यसरी चाहिँ दिने, त्यो त अब अमाउन्टको अनुसारले हुन्छ। अनि दुर्घटनाबाट पूर्ण अशक्त भएमा बिमाङ्कको आधारमा कम्तीमा 10 वर्षसम्म मैले अघि पनि भने त्यही भित्रमा आउँछ। अनि 35वटा घातक रोग विरुद्धको 50 लाखसम्मको उपचार सुविधा। यसलाई चाहिँ 35वटा घातक रोगलाई एउटा इङ्ग्लिसमा यसलाई सिआई भन्छ, क्रिटिकल इलनेस। यस 35वटा घातक मध्येमा चाहिँ अब सबै कुरा चाहिँ अब भनेर बस्दाखेरि धेरै लामो होला। जस्तै तपाईँको ब्रेन ट्युमर भयो, अनि त्यसपछि तपाईँको चाहिँ ब्लड क्यान्सर भयो, बोन मेरो क्यान्सर भयो तपाईँको चाहिँ, अनि त्यसपछि मुटुको ओपन हार्ट सर्जरी भयो, लगायत तपाईँको चाहिँ पार्किन्सनदेखि लिएर लगायत 35वटासम्मको उपचार खर्च चाहिँ कतिसम्म दिने रहेछ त भन्दा 50 लाख। कम्तीमा तपाईँको बिमाङ्क 50 लाखभन्दा तल बिमा गरिएको छ भने बिमाङ्क बराबरको पाउने हो। तपाईँको बिमा गरेको 90 दिन कटिसकेपछि है, यो पनि याद हुनुपर्छ हामीले। जस्तै आज बिमा गर्यो आज नै, किन भन्दा यो दीर्घ रोग भनेको त पहिल्यै लागिसकेको हुनसक्छ, पहिले प्रमाणित नहुन पनि सक्छ नि त। त्यो चाहिँ कम्पनी अनुसार फरक फरक हुन्छ। तर हाम्रो कम्पनीले चाहिँ तपाईँको चाहिँ 91 दिनबाट स्टार्ट हुन्छ, 90 दिन पूर्ण कम्प्लिट भइसकेपछि 91 दिनबाट बिमा गरेको 5 लाखको बिमा गरेको छ नि 5 लाख पाउने भयो, 20 लाखको गरेको छ नि 20 लाख पाउने भयो। कसैले अब 1 करोडको बिमा गर्छु भने कति पाउने रहेछ? 50 लाख, म्याक्सिमम चाहिँ 50 लाख। यो चाहिँ क्रिटिकल इलनेस चाहिँ जुन चाहिँ उपचार खर्च भनेर चाहिँ 35वटा घातक रोगको चाहिँ यो चाहिँ कुनै पनि जुन अहिले नेपालमा भएको जुनै पनि बिमा कम्पनीहरूको कुनै पनि 35वटा घातक रोग चाहिँ छैन। 18 देखि 20, धेरैवटा 20वटासम्म बेचिएको छ, नभए 18, 15, 18, 16 त्यसै गरी बेचिरहेको। यसको बारेमा यहाँहरूले त्यो सबै पनि पाउनुहुन्छ, यसमा त्यो एपमा पनि हुन्छ। राजेश हमालको फोटो भएको क्लिक गरेर हेर्नुभयो त्यहाँ सबै हुन्छ, के के रोगको तपाईँले पाउने रहेछ भनेर। त्यसमा हामीले एपलाई पनि हामीले युटिलाइज गर्न सक्नु पर्यो है। अब तपाईँको यहाँ एउटा एक्जाम्पल पनि छ। जस्तै यहाँ पनि अघि हाम्रो सरले भन्नुभएको जस्तै वर्ड टर्मिनोलोजीकै कुराहरू छ हैन। तपाईँको चाहिँ एउटा सम एस्योर्ड तपाईँ 5 लाखको चाहिँ उहाँले देखाउनु भएको रहेछ एउटा एक्जाम्पलमा हैन। क्रिटिकल इलनेसको अघि पनि मैले 35वटा जुन चाहिँ डिसेस केसहरूमा आयो, त्यसपछि टोटल पर्मानेन्ट डिजेबल भनेको नै अघि छ जुन त्यसमा पनि युज हुने डेथकोमा चाहिँ तपाईँको एडिपीको चाहिँ डबल बेनिफिट भएर डबल प्रिमियम चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ अघि 100% नै हुन्छ प्रिमियम चाहिँ 100% नै एउटा एक्जाम्पल दिएको छ। त्यसपछि तपाईँको चाहिँ लास्टमा तपाईँको चाहिँ बोनस 20 इयर्सको क्यालकुलेट गरेको छ। यहाँ हामीलाई एउटा क्यालकुलेट पनि एउटा सबैजना अब आज नयाँ आउनेहरूलाई त्यो थाहा नहुन सक्छ। यो प्रेम सरलाई एउटा प्र्याक्टिकल नै एउटा जस्तै 20 वर्ष 20 लाखको एउटा 15 वर्षको एउटा सावधिक यो प्लान।